विगत लामो समयदेखि हमासको कब्जामा रहेका विपिन जोशीको रिहाईको लागि उहाँको आमा, बुवा र बहिनी चाहिँ इजरायलमै जानुभएको छ होइन। तर पनि विपिन जोशी चाहिँ अहिले कहाँ छन् भन्ने अहिलेसम्म कुनै अपडेट अत्तो पत्तो छैन। सरकार पक्षले पनि त्यति धेरै चासो राखेको देखिँदैन। वर्षौँ बितिसक्दा पनि विपिन जोशीको रिहाई किन भएन, यो चाहिँ एउटा ठुलो प्रश्न उठ्न सक्छ। तपाईँ हाम्रो सहयोगले चाहिँ विपिन जोशीको जस्टिस न्यायको लागि चाहिँ छिटो उद्धार गर्नको लागि चाहिँ सामाजिक सञ्जालको माध्यमबाट हामीले चाहिँ दबाब सिर्जना गर्न सक्छौँ। जस्टिस फर विपिन जोशी भनेर चाहिँ हामीले चाहिँ ह्यासट्याग सबैले लेखिदिनु होला। जो जो यो सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब जो जो हेर्दै हुनुहुन्छ मेरो भिडियो मार्फत, तपाईँहरूले चाहिँ ह्यासट्याग जस्टिस फर विपिन जोशी भनेर लेखिदिनु होला। एउटा नेपाली भएको मानवताले यति गरिदिनु होला। तपाईँहरूलाई चाहिँ एउटा पुण्यको काम हुनसक्छ। हाम्रो सानो सहयोगले ठुलो उद्धार र राहत हुन सक्छ। एउटा नेपाली तपाईँ हाम्रै भाइ छोरो चेलो विदेशमा अलपत्र पर्दाखेरि हामी नेपालीले सहयोग नगरे कसले गर्छ? कृपया यो चाहिँ ह्यासट्याग चाहिँ सबैले लेख्न नभुल्नु होला। धन्यवाद।